3 पोइन्टको चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि होइन। हामीले त्यही माइन्डसेट गरेर आएको थियौँ होइन। 3 पोइन्ट हामीले पायो होइन, हाम्रो लागि चाहिँ खुसीको कुरा हो होइन।
फरेन प्लेयरहरूको हेर्दाखेरि
यस्तो उनीहरूको अलिक त टाइम टेबल होइन, अनि प्लस ल्यान्डिङ, उनीहरूको ल्यान्डिङ चाहिँ आज ढिलो भयो होइन। जुन चाहिँ अब अहिले चाहिँ न्यु इयर चलिरहेको छ विदेशमा, त्यसले गर्दा प्लेनको चाहिँ सेड्युलहरू तलमाथि पर्न गएको भएर हामीसँग फुल ट्रेनिङ पनि गर्न पाएको छैन कि होइन। तर आज हामीलाई चाहिँ 3 पोइन्ट चाहिँ चाहिरहेको थियो होइन। त्यसको लागि चाहिँ विदेशी प्लेयर छिर्ने बित्तिकै चाहिँ हामीलाई चाहिँ फुलफिल गर्नु पऱ्यो।
आजदेखिको प्लेयर मात्रै हो कि केही नयाँ अनुहार पनि देखिन पाउँछ हामीले?
अहिलेसम्म चाहिँ हामीले स्क्वाडमा लगभग टोटल प्लेयर चाहिँ 25जना छ। त्यसपछि दुईजना हामीले चाहिँ राखिरहेको छौँ है साइन गर्नको लागि। ओभरअल यही प्लेयर हो, एक दुईजना, अब एकजना चाहिँ हाम्रो इन्टरनेसनल प्लेयर थपिनुहुन्छ, त्यसपछि अझ स्ट्रङ भएर हामी आउँछौँ होला।
त्यो ट्रेनिङ चाहिँ कता गरिराख्नु भएको छ तपाईँहरूले?
ट्रेनिङ चाहिँ अहिले खास अब अहिले त ट्रेनिङ ग्राउन्ड चाहिँ पाउन गाह्रै छ होइन। अहिले चाहिँ हामीले बुद्धि विकासलाई चाहिँ टार्गेट गरेको छौँ। एन्फाको ग्राउन्ड पनि एन्फाबाट चाहिँ सपोर्ट भइरहेको छ होइन। ओभरअल हाम्रो चाहिँ प्याटर्न चाहिँ अलिकति देखेन, हाम्रो जुन ट्रेनिङमा गरेको फुल प्याटर्न थियो नि हाम्रो, त्यो चाहिँ देख्न पाएन, किनकि हामीसँग 4जना प्लेयरलाई चाहिँ राख्नै पर्ने भएको कारणले, किनभने अलि त अब अलिकति गेम स्टाइल, खेल्ने स्टाइलले पनि कुरा आउँछ, इन्डिभिजुअलको कुरा पनि आउँछ। आज चाहिँ हामी टोटल चाहिँ इन्डिभिजुअललाई पनि टार्गेट गरेर खेलाइरहेको थियो कि, किन फुल सेटअप भएको छैन, तर हाम्रो प्याटर्न चाहिँ हाफ पछि चाहिँ देखिरहेको छ। प्लेयर हो नेपालको लागि होइन, फाइन प्लेयर हो, स्किलफुल छ, दिमागले खेल्छ होइन। गोल भनेको चाहिँ हाम्रो काम, कोचहरूको काम चाहिँ बल चाहिँ यताको पोस्टको बल चाहिँ उताको पोस्टमा पुऱ्याउने काम हो। गोल चाहिँ लक अनलक कुरा हुन्छ होइन। एउटा फर्स्ट गोल हाम्रो लकीली आयो होइन, त्यसमा एरनले चाहिँ गुड जब होइन, आजको 90 मिनट चाहिँ एकदमै गुड जब, उसले चाहिँ धेरै राम्रो खेलेको छ। म चाहिँ एरनको गेम प्रतिबाट एकदमै खुसी छु होइन, एकदम फ्युचर चाहिँ ब्राइट छ है एरनको चाहिँ।
जसरी फर्स्ट हाफ।
ओभरअल हामी चाहिँ 4-5जना प्लेयरहरू चाहिँ जुन ट्रेनिङमा चाहिँ एटेन्ड भएको छैन होइन, त्यो कारणले नै हो। तर गोल्ड कप भर्खरै सकेको भएर त्यो रिकभरीको बाँकी नै थियो कि प्लेयरहरूको होइन, त्यही भएर नि हामीलाई चाहिँ अलिकति ट्रेनिङ चाहिँ अब प्रि सिजन भने पनि तर अलिकति डेजहरू चाहिँ थोरै पाएको थियो कि हामीले होइन। जम्मा हाम्रो 1 विक थियो, 1 विकमा चाहिँ हामीले सेटअप मात्रै गर्नु बाँकी थियो कि होइन, त्यो कारणले पनि हो। अनि अर्को कुरा चाहिँ ग्राउन्ड चाहिँ कहिले हामीले घाँसमा ट्रेनिङ गरिरहेको थियो होइन, कहिले चाहिँ आर्टिफिसियलमा ट्रेनिङ गरेको थियो, त्यो कुराले पनि अलिकति म्यानेज भएको छैन, उनीहरूको बडी र उनीहरूको लेग्सहरू अलिकति म्यानेज नभएको कुरा पनि त्यस्तो देखिरहेको छ।
कोच लगभग चेन्ज।
यो यङ प्लेयर छ, स्किलफुल छ, अनि अरूभन्दा नि कोचको अन्डरमा चाहिँ मजाले खेल्न सक्ने प्लेयर चाहिँ हाम्रो एक्स्ट्रामा चाहिँ राम्रो छ।
Thank you.